मित्रताको मोल सङ्गत गुनाको फल भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको रवैया शेरबहादुर देउवाको शैलीमा पनि देखिन थालेको छ। एमाले अध्यक्ष ओली पार्टी सञ्चालनका सवालमा तानाशाहीकै झल्को दिने गरी निर्णय गर्छन्। आफ्ना विरोधीको घाँटी निमोठ्ने गरी ओलीले गरेका कैयौं निर्णयहरू अहिले पनि विवादकै टोकरीमा छन्। त्यस्तै पछिल्लो एक वर्षदेखि ओलीको सत्ता सारथी बनेका देउवा सैद्धान्तिक रूपमा काङ्ग्रेस भए पनि व्यावहारिक रूपमा एमाले र ओलीसँग प्रतिस्पर्धा गरिरहेका छन्। मूलत आफूलाई सबैभन्दा बढी लोकतान्त्रिक पार्टी दावी गर्ने काङ्ग्रेसभित्र नेताहरूलाई कारबाही गर्ने चलन प्रचलन नै बनिसकेको थिएन। तर यसै साता मात्रै काङ्ग्रेसका डेढ दर्जनभन्दा बढी नेताहरू पार्टीको अनुशासन आयोगको कारबाही भोग्न बाध्य भए। 2079 को स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनमा अन्तर्घात गरेको भन्दै परेको उजुरीका आधारमा अहिले आएर कारबाही गरिएको हो। कारबाहीमा पर्ने नेताहरूमा पूर्व मन्त्रीदेखि पार्टीका जिल्ला र प्रदेश तहका पदाधिकारीहरू परेका छन्। ती नेताहरूलाई पार्टीबाट निलम्बन र निष्कासन गरेपछि काङ्ग्रेस सभापति देउवाले ओलीकै शैलीमा पार्टी सञ्चालन गर्न खोजेको आरोप लागेको हो।
नेपाली काङ्ग्रेस र नेकपा एमाले को समस्याहरू चाहिँ पार्टीभित्रको द्वन्द्व चाहिँ उस्तै रूपले समान रूपले हेर्न लायक छ। नेपाली काङ्ग्रेसमा पनि त्यही समस्या छ, नेकपा एमालेमा पनि त्यही समस्या छ भनेको चाहिँ त्यहाँ पनि कारबाहीको श्रृङ्खला चलेको छ। हामीले पनि त्यसलाई अनुसरण गऱ्यौँ भन्ने कुरा भयो।
नेपाली काङ्ग्रेसको पार्टी विधान अनुसार कुनै पनि नेता कार्यकर्तामाथि अनुसन्धानात्मक उजुरी परेको 6 महिनाभित्र फरफार गर्नुपर्ने व्यवस्था छ। तर अनुशासन समितिले भने 2 वर्षपछि नेताहरूलाई कारबाही ठोक्यो। अनुशासन नियमावली र पार्टी विधान विपरीत भएको कारबाही मान्य नहुने चेतावनी काङ्ग्रेसकै नेताहरूको छ। अनुशासन समितिले गरेको कारबाही पक्षपातपूर्ण र गुट प्रेरित देखिएको दावी काङ्ग्रेस नेता गुरु घिमिरेको छ। बहुमत र अल्पमतको आधारमा कारबाही ठोकेर पार्टीका नेताहरूमाथि गम्भीर अन्याय गरेको जिकिर घिमिरेले गरेका छन्। विशेष गरी शेखर कोइराला समूहका नेताहरूमाथि कारबाहीको डण्डा चलाइएको छ। पार्टीको आन्तरिक लोकतन्त्रलाई कमजोर पार्ने गरी कुनियत प्रष्ट रूपमा झल्किने गरी देउवा समूहले कारबाहीको कार्ड देखाएर इतर समूहलाई झस्काउन खोजेको देखिन्छ।
उजुरी परेको चाहिँ लगभग 2.5 वर्षपछि चाहिँ यो कारबाहीको निर्णय बाहिर आएको छ। एक प्रकारले यो कारबाही नै अवैधानिक छ। अनुशासन समितिले गरेको कारबाही पार्टी विधान र नियमावली विपरीत छ, अवैधानिक छ।
अनुशासन समितिको कारबाहीमा परेका नेताहरूमध्ये गण्डकीका पूर्व मन्त्री कुमार खड्का, लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल, खोटाङका सभापति विष्णु कुमार राई लगायत ठूला अनुहारहरू रहेका छन्। उदयमान नेताहरूको राजनीति नै सिद्ध्याउने गरी देउवा ग्रुपले कारबाही हानेको निष्कर्ष शेखर क्याम्पको छ।